अबदेखि हर्क साम्पाङलाई साधारण नेता मात्र नभई श्रद्धेय श्रमपिता अध्यक्ष हर्क साम्पाङज्यू भनेर सम्बोधन गर्नुपर्ने भएको छ र पार्टीको हरेक कार्यक्रममा हर्क साम्पाङको तस्बिर अनिवार्य प्रयोग गर्न उनले उर्दी जारी गरेका छन्। स्वतन्त्र राजनीतिको जगबाट उदाएर श्रम संस्कृति पार्टी गठन गरेका साम्पाङले हुबहु नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीकै राजनीतिक शैली पछ्याएका छन्। उनले पार्टीका हरेक कार्यक्रम र प्रचार सामग्रीमा आफ्नो तस्बिर अनिवार्य राख्न कडा निर्देशन जारी गरेका छन्। श्रम संस्कृति पार्टीको कोशी प्रदेश कार्य समितिले सोमबार एउटा औपचारिक पत्र जारी गर्दै अबदेखि प्रदेश मातहतमा रहेका सम्पूर्ण जिल्ला, महानगरपालिका, उपमहानगरपालिका, पालिका, वडा र टोल स्तरसम्ममा आयोजना हुने जुनसुकै कार्यक्रमका ब्यानर तथा प्रचार प्रसारका सामग्रीहरूमा पार्टी अध्यक्ष हर्क साम्पाङको तस्बिर अनिवार्य रूपमा प्रयोग गर्नुपर्ने व्हिप जारी गरेको हो। पार्टीका कोशी प्रदेश अध्यक्ष प्रताप राई र सचिव दीपक तिमिल्सिनाको हस्ताक्षरमा जारी गरिएको यो वक्तव्यमा साम्पाङलाई साधारण नेता मात्र नभनी श्रद्धेय श्रमपिता अध्यक्ष हर्क साम्पाङज्यू भनेर सम्बोधन गरिएको छ र उनको तस्बिर बिना कुनै पनि ब्यानर बनाउन नपाइने कडा नियम बनाइएको छ। हर्क साम्पाङको यो नयाँ कदमले विगतमा नेकपा एमाले गरेको हुबहु त्यस्तै निर्णयको सम्झना गराएको छ, जसका कारण राजनैतिक वृत्तमा यसलाई एमाले ब्रान्डको कपी भन्दै आलोचना र चर्चा सुरु भएको छ। इतिहास पल्टाएर हेर्ने हो भने विगतमा एमाले पनि आफ्नो प्रचार सामग्री तयार गर्दा र पार्टी कमिटीहरूले कुनै पनि सार्वजनिक कार्यक्रमको ब्यानर बनाउँदा अध्यक्ष केपी शर्मा ओलीको तस्बिर अनिवार्य राख्न निर्देशन दिएको थियो भने 2080 साल साउन 29 गतेको सचिवालय बैठकले त सार्वजनिक कार्यक्रमहरूमा पार्टी अध्यक्ष ओली बाहेक अन्य कुनै पनि नेताको फोटो प्रयोग नगर्ने निकै ठुलो विवादित निर्णय नै गरेको थियो।